हामी चाहिँ भर्खरै यहाँनिर दुप्चेश्वर महादेवलाई चाहिँ दर्शन गरेर आइपुग्यौँ। दुप्चेश्वर 7 शिखर बेसीमा पर्दो रहेछ, नुवाकोट जिल्ला है। आज चाहिँ शुक्रबार, भोलि शनिबार र सोमबार चाहिँ एकदम धेरै भिड हुन्छ भन्छ होइन। यहाँको मान्छेहरूले चाहिँ। म्याडम चाहिँ फेरि टिकटक भनेर फेरि टिकटक बनाउन भिडियो बनाएको भनेर मक्ख परिरहेको छ।
हवा के झोंके आज मौसमों से रूठ गए, गुलों के शोखी।
हेलो एभ्रिवान, हामी चाहिँ अहिले नुवाकोटमा छौँ अनि यता चाहिँ मेरो म्याडम हुनुहुन्छ। नुवाकोटमा चाहिँ आएको अनि यो माथिको चाहिँ होटल हो अरे होइन। अनि यो चाहिँ पूजाको सामग्रीहरू पाउने ठाउँ अगाडि पनि छ होला। अहिले हामी चाहिँ दुप्चेश्वर
आउनु त।
महादेव दर्शन गर्नको लागि आएको। हामी चाहिँ यहाँ छौँ।
होइन ल, यो एउटा मात्रै लगे भइहाल्छ होला नि।
हुन्छ, पार्किङ गर्नको लागि चाहिँ यहाँ सुविधा रहेको छ। साधन लिएर आउनु भएको छ भने चाहिँ अब हामी चाहिँ लाग्यौँ होइन म्याडम, दुप्चेश्वर मन्दिरतिर लाग्यौँ हामी चाहिँ।
दुप्चेश्वर मन्दिर।
बिहान बिहान एकदम स्वच्छ वातावरण। तलको चाहिँ कुन नदी हो?
हजुर, तादी।
ए तादी हो, यो चाहिँ तादी खोला।
हो।
अनि यो यतातिर चाहिँ सबै तादी गाउँपालिका। यता नि हो र तादी?
होइन, दुप्चेश्वर गाउँपालिका हो।
ए यो चाहिँ दुप्चेश्वर, यो माथि चाहिँ ऊ तादी।
तादी होला जस्तो लाग्छ, तर मलाई थाहा छैन है एक्ज्याक्ट।
यता चाहिँ हाइड्रो पावर,
हाइड्रो पावर त देखाएको छैन, हाइड्रो पावर भन्ने।
हाइड्रो पावरको त हो नि यो होइन? ओ हेलो,
हजुर, के भन्नु?
कति राम्रै देखेको तिमी।
मलाई यसो राम्रै छु त म।
राम्रै भन्दै मान्छे त मक्खै मक्खै
म यसो राम्रै, म राम्रै छैन।
राम्रै हुनुहुन्छ हजुर। ओके, यो चाहिँ रहेको छ मन्दिर त माथि होइन,
माथि यता, यहाँ उता माथि, उता माथि, उता माथि।
यता पो हो माथि। ए तपाईँहरूले खिच्ने गरेको देख्नु भएको चाहिँ यो रहेको छ भने वास्तवमा जानुपर्ने चाहिँ यहाँबाट सिँढी सिँढी हुँदै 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 यो माथि हो ल है। यहाँ भक्तजनहरू एकदम आइरहनु भएको छ यताबाट। अनि यो साँगो तरेर पनि आउन सकिन्छ, यता तलबाट पनि आउन सकिन्छ। यतै पारी नै लिएर आएको भए पनि हुने रहेछ साधन चाहिँ। हामीले चाहिँ उतै छोड्यौँ। यहाँ चाहिँ अब यस्तो छ। हामी चाहिँ यहाँबाट सुरु गऱ्यौँ जानलाई। वारी खोला पारीमा खोला
यता भनेको बुढे
बिचैमा पापी दोभाना।
यो
गणेश पण्डित रे।
गणेश बाबु पण्डित।
यहाँ चाहिँ मुक्तिनाथमा जस्तै बनाउनु लागेको रहेछ। 108वटै छ होला यहाँ पनि है। हामीलाई चाहिँ गनेर बस्ने फुर्सद चाहिँ छैन अरे के, हामी चाहिँ गनेनौँ। ओके, ठ्याक्कै मुक्तिनाथकै सिनेरीमा क्या, मुक्तिनाथमा यस्तो भयो। अनि ऊ पल्लो छेउमा चाहिँ यस्तो बुद्धको मूर्ति छ। यहाँ पनि त्यही सिनेरी गर्नु त्यस्तै बनाउनु लागेको। बुद्धको मूर्ति चाहिँ यहाँ छ, उता चाहिँ अलि पल्लो छेउमा बनाएको छ। भन न तन मनका यता हेर त बुढी। यो नपढाएको मान्छेलाई कुरा बुझ्न नै गाह्रो छ नि, म कुरै बुझ्दिनँ।
के यस्तो उत्तानो खड्को फोटो खिच्यो हो क्या?
कति निउरिनु हौ।
के यता चप्पल
हेलो, ओके, मन्दिर जाने बाटो चाहिँ यता रहेको छ।
यताबाट यहाँबाट।
घुम्दै घुम्दै जाने रहेछ। अनि यहाँ चाहिँ सानो दुप्चेश्वर लेखेको चाहिँ यहाँ रहेछ। यता चाहिँ जुत्ता छ। तपाईँहरूले फोटो खिच्ने चाहिँ यहीँदेखि गरेर हो। यो तलबाट त्यो होटलको नाम के अरे? कुटबारी, कुटबारी होटल चाहिँ। यो चाहिँ यो ठुलो त्रिशुल, यो ठुलो त्रिशुल। अनि यो चाहिँ दुप्चेश्वर लेखेको चाहिँ आउँदो रहेछ। अनि यहाँ चाहिँ जुत्ता चप्पल लेखेर राख्ने ठाउँ। यता चाहिँ के छ, कस्तो अनुभव भइरहेछ?
रमाइलो भइरहेछ मलाई अहिले एकदम।
Where is your sandal?
यो
खोल्नु पऱ्यो जुत्ता चप्पल।
धुनु र
यता चाहिँ यस्तो चाहिँ हुन्छ। ओके, यहाँबाट चाहिँ यहाँ खुट्टा चप्पल राखेर खुट्टा धुने ठाउँ यहाँ रहेको छ। अनि यहाँबाट चाहिँ तपाईँहरू जाने चाहिँ लेफ्ट साइड हुँदै जानुहुन्छ भने यताबाट चाहिँ फर्किने बाटो रहेको छ। हेलो हेलो, होइन भ्लगर अरे, भ्लगर भइसक्यो म एकछिनमै
हजुर
भ्लगर भइसक्यो। ओके, पहाड पहाड तरेर चढेर यस्तो रमाइलो ठाउँ रहेको छ। म चाहिँ खासमा यहाँ चाहिँ भिडियो नहेरिकन आएको, फोटो चाहिँ देख्थेँ मैले, कसैको भ्लग स्लग यताउता चाहिँ त्यस्तो चाहिँ देख्दैन थिएँ।
हाँस्नु पर्यो।
राम्रो सुविधा रहेछ कि यहाँ पुरै यस्तो यो ओभरहेड प्रोटेक्सन भएको होइन। यो माथि ठाउँ हो र
आज मात्रै हो नत्र भोलि कति धेरै हुन्छ।
हामी चाहिँ लक्की हो।
सोमबार र शनिबार चाहिँ यहाँनिर धेरै भिड हुन्छ।
शनिबार र मङ्गलबार होला नि,
हजुर के अरे होइन सोमबार हो।
सोमबार हो। किन शिवजीलाई सोमबार मैलाई मागे सोमबारे व्रतमा होला होइन, अनि शनिबार चाहिँ सबैको फ्री हुने भएर होला होइन।
धेरै भिड हुन्छ।
ओके, तलबाट आएपछि चाहिँ सबभन्दा पहिला चाहिँ यहाँनिर गणेश मन्दिर रहेको छ।
यहाँ पनि
गणेश मन्दिरको पूजा गर्न लागिरहनु भएको छ। हाम्रो म्याडमले चाहिँ
गर्ने पर्खाइमा हुनुहुन्छ।
पर्खाइमा हुनुहुन्छ। गणेश मन्दिरको पूजा गरेर चाहिँ अहिले हामी माथितिर जान लागेका छौँ मन्दिरतिर। म्याडम चाहिँ किंवदन्ती अनुसार ढाड दुखेको निको हुने। ओ बुढी, ढाड दुखेको निको हुने ठाउँ रे ल। मेरो ढाड त दुख्दैन, दुख्दैन त दुख्दैन मेरो दुख्दैन, तर म यहाँबाट गइदिएँ ल। ए मेरो ढाड दुख्न निको हुन्छ कि? आइ अब ढाड दुख्न निको हुने भयो मेरो, निको हुने भयो नि त। बनाउन पनि अर्काले बनाएको भत्काएर बनाउनुपर्छ, अर्काले बनाएको किन भत्काउनु होइन। बनोस्, फलोस् फुलोस्, फलोस् फुलोस् अरूको सोचाइ, जिन्दगी, भविष्य, घर।
हामी अर्कोको घर भत्काउँदैनौँ, अरूले बनाएको होइन। यस्तो चिप्लो चिप्लो भएको
प्रवेशद्वार यताबाट छुट्टै बाटो रहेछ होइन। ठाउँ ठाउँमा शौचालयको पनि व्यवस्था गरिदिएको रहेछ, राम्रो सुविधा रहेछ यहाँ चाहिँ। ल, कुन बेला लाग्छ अरे मेला?
मङ्सिरमा हो कि के बेलामा आएको मङ्सिरको 18 गते कति
र मङ्सिरमा, मङ्सिरको 18 गते मेला लाग्दो रहेछ यहाँ।
के भन्ने कि के मेला भन्छ कि
यहाँ चाहिँ पार्क हेर्नु, उता तल पार्क पनि बनाएको छ।
नचाहे नचाहे खबर नछाप्नु नि
त्यो ठ्याक्कै गङ्गा जमुनाको पनि यस्तै छ कि, माथि छ कि, सर घुम्नुपर्छ।
गुरुजीलाई भन्नु यहाँ कहिले मेला लाग्छ सोध्नु त?
यहाँ कुन बेला मेला लाग्छ गुरु?
ए मङ्सिर धार्मिक पूर्णिमा भन्नु त महिना त
मङ्सिर धान्ने पूर्णिमा अरे।
के नभन्नु त्यतातिर कति धेरै लाइन बस्नु पर्छ जस्तो न।
मुटु गीत सुन्छ एउटा। के वर मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित दुनियाँलाई नभने नि, भन्नुहुन्छ एउटासित, भन्नुहुन्छ एउटासित। यता चाहिँ ताकुको दाईहरू हुनुहुन्छ, गुरुङ दाईहरू, घोतानी दाईहरू रे उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। ओके, यहाँ हो मन्दिर चाहिँ। कृपया लाइनमा बस्दिनु होला। यहाँबाट नि उता घुम्नुपर्छ, यहीँ रहेछ। ल अन्तिम चाहिँ यहीँ रहेछ
यहाँबाट त फर्केर आउने हो यहाँ।
हो।
यहाँबाट त माथि जाने अनि यहाँबाट फर्केर आउने हो।
ए माथिबाट आउने हो? त्यो डरै लाग्दो रहेछ, डर लाग्यो ल। अखण्ड दीप रे। यो चाहिँ छ नि शिवलिङ्गको टुटी, यो चाहिँ होइन उत्तर दिशातिर मात्रै फर्किया हुन्छ कि।
यो भरे यस्तो यस्तो खाले हो।
यो हुन्छ नि, यो उत्तर दिशातिर मात्रै फर्किया हुन्छ।
उतापट्टि पनि त छ नि। उनीहरू सबै फर्किया होला होइन। म यहाँ आइसकेँ।
कहाँबाट गयो अरे? यहाँबाट गयो होइन।
यहाँबाट गयो अनि ऊ त्यो ऊ त्यहाँ गणेशको मन्दिर छ, त्यहाँ पूजा गऱ्यौँ। अनि त्यसपछि यहाँ ऊ त्यहाँनिर चाहिँ त्यो के अरे त्यो ढाड
ढाड सन्चो हुने ठाउँ ए त्यहीँ हो।
त्यहीँ छिर्यौँ यहाँनिर। अनि त्यसपछि यहाँबाट यता साइडबाट अनि फेरि घुमेर घुमेर यहाँ माथि गयौँ। उहाँ माथि पुगेर फेरि फर्केर यहाँ माथि आएर अनि पूजा गऱ्यौँ।
पूजा गऱ्यौँ होइन, यो माथि पूजा गर्ने ठाउँ चाहिँ।
यहाँ माथि पूजा गऱ्यौँ, फेरि त्यहाँबाट झरेर फेरि यहीँबाट यहीँ निक्ल्यौँ फेरि।
ए thanks for the information म्याडमजी। यता चाहिँ सानोवाला दुप्चेश्वर महादेव लेखेको ठाउँ छ। यता चाहिँ ठुलो, ए यो यता चाहिँ ठुलो छ होइन, ठुलोवाला चाहिँ यहाँ छ, जुन चाहिँ हामी तलबाट ऊ त्यहाँ तलबाट फोटो खिच्छौँ।
ठुलो रे।
यो चाहिँ के बजार रे?
कहाँ?
यो बजार
यो बजार होइन,
बजार
कोटबारी।
कोटबारी।
हेलो, भइसक्यो, लाज लाग्छ मलाई। खै कति राम्रो मान्छेहरू, को हुन् यिनीहरू, कहाँ कहाँ मान्छेहरू हुन्?
अनि हामी चाहिँ तलबाट नझरिकन यताबाट आइपुग्यौँ
बल्ल हामीले यहाँनिर ऊ देख्यौँ फुल। योभन्दा अगाडि आउँदा चाहिँ मैले देखेको थिइनँ यो फुललाई, आज चाहिँ देखेँ र हामी यहाँबाट पारी जाँदैछौँ।
हो र, पारी जाँदैछौँ। तपाईँहरू पनि यो ठाउँ अवश्य भिजिट गर्नुहोला है।
आउँदाखेरि यो फुल पछि
यहाँ चाहिँ एकदम निर्माण भइरहेछ, निर्माणको कार्य भइरहेछ यहाँनिर एकदम भयङ्कर रूपमा। यता चाहिँ बुद्धको मूर्ति रहेको छ भने यो तल चाहिँ धारा रहेको छ। यो धारालाई त है अलिक उतापट्टि सारेको भए हुन्थ्यो र है, माथिबाट पऱ्यो क्या है।
माथिबाट नाचिने रहेछ है।
व्यवस्था यो म्यानेजमेन्ट टिमको कमजोरी हो यो, त्यही भन्नु पऱ्यो है। हो, धारा त ननगा भए हुन्थ्यो क्या। म्यानेजमेन्ट टिमलाई चाहिँ अब स्मल रिक्वेस्ट, सार्न त मिल्दैन होला अब यो, तैपनि जानकारी चाहिँ गराइदिएको। यहाँ चाहिँ 108वटा धारा बनाउँदै रहेछ। अब
एउटा फोटो चाहिँ खिच्नु पऱ्यो।
यो धारा त सार्न मिल्दैन नै, अब यति धेरै बनाइसक्यो। तर सवाल जवाफ त भएको थियो होला यहाँ माथिबाट साँगोबाट नागिने भयो भनेर, तैपनि बनिसक्यो रहेछ पार्क चाहिँ। ओके ल ठिक छ ठिक छ।
मेरो मोबाइललाई नि उद्घाटन।
यता हेर त, यता हेर त,
हेलो यता।
यता हेर न। जाउँ।
म यहाँ आइसकेँ।
म्याडमजी फेरि टिकटक भनेर फेरि टिकटक बनाउनलाई भिडियो बनाएको भनेर मक्ख परिरहेको छ।
बच्चा बच्चा। हेलो, के हो त्यो? थाहै छैन के हो के हो कसो हो
केही न केही पनि होइन।
देख्दैन त्यो भन्दा नि उतापट्टि हो।
यो माथि चाहिँ बागमारा होइन, यो माथिको यो सल्लाहघारी देखेको चाहिँ बागमारा, यता चाहिँ माला भन्ज्याङ हो।
बागमारा थियो। यता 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 माथिबाट चाहिँ माला भन्ज्याङ जान्छ। यता होइन कि ऊ त्यो त्यही डाँडाबाट माथि माथि।
ऊ त्यो सेतो सेतो देखेको भन्दा माथितिर ऊ त्यो।
हजुर, त्यो सेतो डेढ भन्दा
अनि हामी चाहिँ भर्खरै यहाँनिर दुप्चेश्वर महादेवलाई चाहिँ दर्शन गरेर आइपुग्यौँ, दर्शन गरेर आयौँ। अनि यो चाहिँ शिखर बेसी 7 दुप्चेश्वर 7 शिखर बेसीमा पर्दो रहेछ, नुवाकोट जिल्ला है। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, दर्शन गरेर जानु होला। आज के बार रे? आज चाहिँ शुक्रबार, भोलि शनिबार र सोमबार चाहिँ एकदम धेरै भिड हुन्छ भन्छ होइन।
हजुर, शुक्रबार।
यहाँको मान्छेहरूले चाहिँ, हामीले चाहिँ यहीँबाट लिएर गएको छ। यहाँ चाहिँ कुराहरू गइदिउँ न, के भन्दो रहेछ। दिदी फिर्ता दिनुपर्छ?
हजुर,
पर्दैन होला, पर्छ र?
हामीलाई एउटा प्लास्टिक दिनु न छ। प्लास्टिक दिनु।
लौ त,
अनि हजुर ऊ निकाल्दै गर्नु त स्कुटी स्कुटी
के ऊ भने स्कुटरलाई ऊ भन्छ? ए ओके ल, हामीले चाहिँ भिजिट गऱ्यौँ यो ठाउँ, राम्रो रहेछ, रमाइलो लाग्यो।
निकाल्दै गर्नु हजुर।
यो खोला कस्तो राम्रो रहेछ कि फेरि। हामी पहिला पहिला स्विमिङ गर्थ्यौँ क्या खोलामा, पौडिन सिकेको है। यहाँ चाहिँ अलिकति ठाडो रहेछ, नत्र माथि चाहिँ कस्तो मजाको छ क्या। अनि यहाँ चाहिँ हाइड्रो पावरको लागि तयारी भइरहेको छ पुरै होइन, धमलधुस लगाएर। ओके, यो चाहिँ रह्यो हामीले मन्दिर दर्शन गरेको भिडियो है। Keep watching, keep in touch. अरू पनि भिडियोहरू आउँछ बिस्तारै बिस्तारै होइन। अब हामी जाउँ होइन त।
अब जाने।
हामीले चाहिँ 7 बजीमा खाना भनेको छ, ब्यागहरू त्यहीँ राखेको छ, अब सिधै त्यहीँ जान्छौँ।
अनि हामी खाना खान्छौँ अनि त्यसपछि हामी।
अनि त्यसपछि अगाडि लाग्छौँ। Thanks for watching, see you in next video, keep loving, bye bye.